आर्थिक वर्ष 2082-83 को बजेट अब आउनै लाग्यो हैन? बजारमा अरू कुरा पनि छन्, तर एउटा विषय चाहिँ खुबै तातेको छ, निजामती कर्मचारीको तलब।
हो, यो त सधैँ नै चासोको विषय हो, तर यसपालि अलि बढी नै चर्चा छ जस्तो लाग्छ मलाई।
हो नि, कर्मचारी संगठनहरूले त अर्थमन्त्रीलाई भेटेर ज्ञापन पत्र नै बुझाइसके रे।
हो, बुझाए भन्ने खबर आयो।
आखिर किन यति धेरै चासो? कानुनले के भन्छ, सरकार के सोच्दैछ, यसमै अलि खै गहिरिएर हेरौँ न आज।
हुन्छ। यो चासो स्वाभाविक पनि हो, किनभने यसले बजार मूल्यदेखि लिएर अरू थुप्रै कुरामा असर पार्छ नि।
हो त।
अनि महत्त्वपूर्ण कुरा के भने निजामती सेवा ऐन 2049ले नै हरेक 3 वर्षमा तलब भत्ता पुनरावलोकन गर्नुपर्छ भनेर प्रष्टै व्यवस्था गरेको छ।
ए, ऐनमै छ,
हो, ऐनमै छ। ऐनको दफा 27 अनुसार चाहिँ मुख्य सचिवको अध्यक्षतामा एउटा समिति बन्छ।
समिति नै बन्छ।
तलब पुनरावलोकन समिति। त्यसमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिवहरू सदस्य हुन्छन्।
ए हो र?
हो, यही समितिले हरेक वर्ष बजार भाव हेरेर महँगी भत्ता सिफारिस गर्छ। मतलब बजारमा मूल्य बढ्दा अलिकति राहत होस् भनेर दिइने थप पैसा। अनि हरेक 3 वर्षमा चाहिँ तलब नै पुनरावलोकन गर्ने, मतलब रिभ्यू गर्ने कानुनी व्यवस्था छ।
3 वर्षमा पुनरावलोकन, त्यसो भए त यो वर्ष पालो परेको देखियो नि त, हैन?
हो, हिसाबले त ठ्याक्कै पालो परेको वर्ष हो यो।
अनि समितिले के आधारमा गर्छ त यो पुनरावलोकन? केही त आधार होला नि।
छ, ऐनले नै आधार तोकेको छ। समितिले मुख्य रूपमा 3वटा कुरा हेर्नुपर्छ भन्छ। देशको राजस्व कति बढ्यो, सरकारी दरबन्दीको सङ्ख्या कस्तो छ, अनि विगत 3 वर्षमा महँगी भत्ता कति दिइयो भनेर।
राजस्व वृद्धि दर, दरबन्दी सङ्ख्या अनि महँगी भत्ता।
हो, राजस्व किन हेर्नु पर्यो भन्दा तलब बढाउन सरकारसँग पैसा पनि त हुनु पर्यो, हैन?
त्यो त हो।
अनि आवश्यक पर्यो भने समितिले छुट्टै उपसमिति बनाउन वा विशेषज्ञको सल्लाह लिन पनि सक्छ।
ए, त्यो अधिकार पनि छ।
छ। अनि अर्को एउटा चाखलाग्दो कुरा पनि छ ऐनमा। समितिले सिफारिस गर्यो भने सरकारले उपभोक्ता मूल्यसूची, मतलब बजार भाव बढेको 75% सम्म रकम हरेक वर्ष भत्ताकै रूपमा दिन सक्छ।
तलब नै नबढाइकन?
हो, तलब नै नबढाइकन पनि भत्ता बढाउन सक्ने। तर यदि यो भत्ता रकम चाहिँ सुरु तलब स्केलको 25% भन्दा बढी भयो भने 25% चाहिँ तलबमै मिलाउने र बाँकी फेरि भत्तामै दिने भन्ने अलि प्राविधिक व्यवस्था पनि छ। यसले सरकारलाई अलिकति लचकता दिन्छ के।
ए बुझे। कानुनी व्यवस्था त प्रष्टै रहेछ, तर अहिले कर्मचारी संगठनहरूले चाहिँ के भनिरहेका छन् त? अर्थमन्त्रीसँग भेट्दा के कुरा राखे उहाँहरूले?
नेपाल निजामती कर्मचारी संगठनकी अध्यक्ष भवानी न्यौपाने दाहालले भन्नुभए अनुसार उहाँहरूले अहिलेको महँगीले जीवन धान्नै गाह्रो भयो भन्नुभएछ। अनि न्यूनतम तलब बढाउनु पर्यो र अरू सेवा सुविधा पनि हेर्नु पर्यो भनेर अर्थमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ रे।
बजार भाउ बढेको बढै छ, तलबले पुगेन भन्ने नै होला मुख्य कुरा।
हो, त्यही हो। अनि आधिकारिक ट्रेड युनियनका विभागीय कार्यसमिति अध्यक्ष सूर्यबहादुर कुँवरले पनि त्यस्तै भन्नुभएको छ। अहिलेको तलबले दैनिकी चलाउनै मुस्किल पर्यो रे।
अनि अर्थमन्त्रीले चाहिँ के भन्नुभयो त?
अर्थमन्त्रीले चाहिँ राज्यको ढुकुटी हेरेर विचार गरौँला भन्नुभएछ। अनि यसपालि विचार गर्नुपर्ने समय हो भन्ने संकेत पनि गर्नुभयो रे। त्यसैले संगठनहरू चाहिँ खै केही न केही होला कि भन्ने आशामा देखिन्छन्।
विचार गरौँलाई भन्नु त अलि अस्पष्टै भयो नि, हैन? बढ्छ नै भन्नु भएन।
त्यही त। अब सरकारको आधिकारिक धारणा के हो त भन्दा अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले भन्नुभयो अनुसार सरकारले तलब बढ्छ वा बढ्दैन भनेर औपचारिक जवाफ चाहिँ दिएको छैन।
ए,
तर पुनरावलोकन गर्नुपर्ने समय आएकोले त्यो एउटा अभिभारा हो भन्नेमा चाहिँ अर्थमन्त्री सचेत हुनुहुन्छ रे।
कानुनी बाध्यता त छँदैछ।
हो, तर उहाँको भनाइ के छ भने निर्णय चाहिँ कति स्रोत जुट्छ र सरकारको प्राथमिकता के हुन्छ त्यसमै भर पर्छ। स्रोत जुट्दै जाँदा र प्राथमिकतामा पैसा छुट्याउँदा के कति हुन्छ त्यसैले निर्धारण गर्छ अरे।
भनेपछि बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ, त्यस्तै भयो।
उहाँको भनाइ अनुसार त त्यस्तै देखिन्छ।
त्यसो भए त स्थिति अलि जटिल पो देखियो। एकातिर ऐनले तोकेको समय, कर्मचारीको जीवनयापनको दबाव।
हो, अनि अर्कोतिर राज्यको स्रोतको सीमितता र अरू प्राथमिकताहरू।
यो बजेटले कुन बाटो लिएला त अब हेर्नै पर्ने भयो।
निश्चय पनि।
यो त खालि तलब कति बढ्छ भन्ने अङ्कको कुरा मात्रै होइन नि।
हो र।
यसले त सरकारको आर्थिक अवस्था कस्तो छ, स्रोत कसरी जुटाउँछ अनि देशको लागि कुन कुरा बढी महत्त्वपूर्ण हो भनेर छुट्याउँछ, त्यो कुरालाई पनि देखाउँछ।
हो त नि, सरकारको प्राथमिकता केमा छ भन्ने पनि झल्किन्छ यसबाट।
एकदम। अनि अन्त्यमा एउटा प्रश्न मनमा आइरहन्छ, स्रोत त सधैँ सीमित हुन्छ होइन? यस्तो बेलामा तलब जस्तो अनिवार्य दायित्व एकतिर अनि विकास निर्माण, शिक्षा, स्वास्थ्य जस्ता अरू महत्त्वपूर्ण कुराहरू अर्कोतिर।
हो।
यो दुईटाको बीचमा सरकारले कसरी सन्तुलन मिलाउला त? यो चाहिँ आगामी बजेटको सबैभन्दा ठूलो चुनौती अनि चासोको विषय होला जस्तो लाग्छ मलाई।
हो, तपाईँले एकदम सही कुरा उठाउनुभयो। त्यो सन्तुलन कसरी कायम हुन्छ त्यो हेर्नु नै महत्त्वपूर्ण हुनेछ।
नेपालमा सरकारी कर्मचारीको तलब कहिले कति बढ्यो भन्ने विषयमा अलिकति गहिरिएर हेर्दैछौँ। हामीसँग भएको सामग्रीले चाहिँ यो कर्मचारी तलब वृद्धि इतिहासबारे केही जानकारी दिन्छ।
हो, अनि संविधानले जेठ 15मा बजेट ल्याउनु पर्छ भनेको छ हैन? त्यही बेला तलबको कुरा पनि उठ्छ प्राय।
आजको हाम्रो यो छलफलको उद्देश्य चाहिँ विगतमा तलब वृद्धि कसरी हुँदै आयो, कस्तो खालको प्रवृत्ति देखियो अनि केही खास खास वर्षमा के भयो भनेर के लाउने हो।
ठिक हो। सुरु गर्नलाई अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीको एउटा भनाइ छ नि, विगतमा 10देखि 25% तलब भत्ता बढेको उदाहरण छ रे। अब यसलाई अलि विस्तारमा हेरौँ न त।
10देखि 25% भन्दा त फराकिलो दायरा भयो, तर कतिपय वर्ष त मतलब यो दायराको पनि माथिल्लो तहमा पुगेको देखिन्छ नि।
देखिन्छ। जस्तो कि सन् 2016मा हेर्नुहोस् न, त्यति बेला अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँले एकैचोटि 25%ले बढाउनु भयो।
ओहो, 25%, त्यो त खै निकै ठूलो वृद्धि भयो नि है त्यो बेलाको लागि त।
एकदम। त्यो बेलाको सायद आर्थिक अवस्था वा अरू केही कारणले होला। अनि फेरि सन् 2019मा हेरौँ।
2019मा युवराज खतिवडा अर्थमन्त्री हुँदा।
हो, उहाँले चाहिँ 18देखि 20%को बीचमा वृद्धि गर्नुभयो। त्यो पनि मतलब राम्रै वृद्धि हो।
तर त्यसपछि सन् 2021मा फेरि विष्णु पौडेल नै अर्थमन्त्री हुँदा चाहिँ अलि फरक भयो हैन?
साँच्चै, त्यो बेला प्रतिशतमा गएन, सिधै मासिक रुपैयाँ 2000ले तलब बढाउने निर्णय भयो। यो चाहिँ अलि चाखलाग्दो मोड हो।
हो नि, प्रतिशतबाट सिधै रकममा जाँदा तल्लो तहका कर्मचारीलाई बढी फाइदा हुन्छ कि जस्तो लाग्छ हैन, तुलनात्मक रूपमा?
एकदम। प्रतिशत वृद्धिले माथिल्लो तहलाई रकममा बढी फाइदा पुर्याउँछ। निश्चित रकमले चाहिँ तलकालाई अलि बढी राहत दिन्छ, खास गरी महँगी बढेको बेला। सायद त्यही सोचेर गरियो कि।
हुन सक्छ, तर यो निश्चित रकमवाला तरिका पनि लामो समय टिकेन क्यारे। लगत्तै अर्को वर्ष 2022मा त फेरि प्रतिशतमै फर्कियो।
हो त, 2022मा अर्थमन्त्री जनार्दन शर्माले फेरि 15%ले बढाउनु भयो। भनेपछि कहिले प्रतिशत, कहिले निश्चित रकम।
यसले त कस्तो भने तलब वृद्धिको नीतिमा अलि एकरूपता नभएको जस्तो देखायो नि हैन र?
त्यही त। अथवा यसलाई यसरी पनि हेर्न सकिन्छ कि हरेक अर्थमन्त्रीले त्यो बेलाको के रे आर्थिक अवस्था हेरेर आफूलाई ठिक लागेको निर्णय गरे, तर एउटा स्थिर अनुमान गर्न सकिने प्रणाली चाहिँ देखिएन।
अब यो सबै उतार चढावपछि पछिल्ला 2 वर्षको कुरा गरौँ न। सन् 2023मा प्रकाश शरण महत अर्थमन्त्री हुँदा तलब बढेन।
अनि अहिले सन् 2024को बजेटमा पनि वर्षमान पुनः अर्थमन्त्री हुँदा तलब वृद्धिको घोषणा भएन।
लगातार 2 वर्ष तलब स्थिर। यो चाहिँ आफैमा महत्त्वपूर्ण कुरा हो।
एकदमै। लगातार 2 वर्ष तलब नबढ्दा त अब विभिन्न प्रश्न उठ्छन्। देशको आर्थिक अवस्था साँच्चै कमजोर भएर हो कि,
अथवा सरकार खर्च घटाउने ठूलो दबावमा छ कि?
त्यो पनि हुन सक्छ। या फेरि कर्मचारीको सङ्ख्या, उत्पादकत्व जस्ता विषयसँग जोडिएको कुनै ठूलो नीतिगत कुरा पो हो कि। अब हामीसँग भएको जानकारीले कारण त भन्दैन, तर यो स्थिरताले कर्मचारीको मनोबलमा कस्तो असर पार्ला?
त्यो त पक्कै असर पर्छ होला। भनेपछि यसो मोटामोटी हेर्दा के देखियो त? विगतमा तलब बढेको छ, कहिलेकाहीँ राम्रै बढेको छ, तर तरिका र दर चाहिँ स्थिर छैन। अनि अहिले आएर चाहिँ 2 वर्षदेखि पुरै रोकिएको छ।
हो, मुख्य निष्कर्ष त्यही हो। सरकारी कर्मचारीको तलब वृद्धिमा एउटा के भनौँ पूर्वानुमान गर्न सकिने नीतिको अभाव छ जस्तो देखिन्छ।
विगतका यी फरक फरक अभ्यास र अहिलेको स्थिरताले भविष्यप्रति अलि अनिश्चितता बढाएको छ।
निश्चय पनि। अब श्रोताहरूले पनि सोच्न सक्ने कुरा के भयो भने विगतमा अपनाइएका यी तरिकाहरू कहिले प्रतिशत, कहिले रकम र अहिलेको यो स्थिरता, यिनीहरूलाई हेर्दा भविष्यमा तलब निर्धारण गर्दा के कुराले बढी अर्थ राख्ला?
अनि अझ गहिरो प्रश्न, के यो प्रवृत्तिले वास्तवमा एउटा दीर्घकालीन स्पष्ट तलब नीतिको अभावलाई नै संकेत गर्छ वा यो अहिलेको आर्थिक बाध्यता मात्र हो? खै यो विषयमा त आगामी दिनमा अझ धेरै कुराहरू होला।